एपिसोड 13। आज हामी बेसिक अकाउन्टिङ टर्मिनोलोजीलाई डिप स्टडी गर्छौँ। बेसिक अकाउन्टिङ टर्मिनोलोजी भनेको चाहिँ अकाउन्टिङमा प्रयोग हुने शब्दावलीहरू। एक, क्यापिटल, जसलाई नेपालीमा पुँजी भनेर भनिन्छ। क्यापिटल भनेको के हो त? क्यापिटल भन्नाले चाहिँ ओनरले व्यवसाय सुरु गर्न वा सञ्चालन गर्न लगानी गरेको रकम वा सम्पत्ति जनाउँछ, जसलाई इङ्ग्लिसमा पनि तपाईँले लेख्न सक्नुहुन्छ, capital is the money or assets invested by the owner in the business. व्यवसायमा चाहिँ मालिकद्वारा लगाइएको सबै लगानीहरूलाई, त्यो क्यास, ब्याङ्क, गुड्स, एसेट्स जे पनि हुन सक्छन्। मेन पोइन्ट चाहिँ के बुझ्नुहोस् भने क्यापिटल भन्नाले ओनरले बिजनेसमा लगानी गरेको रकम हो। यसले चाहिँ व्यवसायको वित्तीय आधार, फाइनेन्सियल बेस बनाउँछ। भन्नुको मतलब सुरुवाती गर्नको लागि चाहिँ सहज गराउँछ। ब्यालेन्स सिटमा ओनर्स इक्विटीको रूपमा चाहिँ यसलाई देखाइन्छ, जुन क्यापिटल साइडमा हुन्छ। सर्टकट अनि इजी ट्रिक्समा के बुझ्नु भने क्यापिटल भनेको ओनर्स इन्भेस्टमेन्ट भनेर बुझ्नुहोस्, जो चाहिँ मालिकद्वारा लगाइएको लगानी हो भनेर बुझ्नुहोस् कम्पनीमा, कुनै पनि एउटा बिजनेसमा। दुई, ड्रोइङ्स। ड्रोइङ भनेको चाहिँ तपाईँको झिकाइ हो नेपालीमा। यसको मिनिङ चाहिँ ड्रोइङ भन्नाले ओनर्सले व्यवसायबाट आफ्नो व्यक्तिगत प्रयोगको लागि निकालिएको नगद वा सम्पत्तिलाई जनाउँछ। जुन अगाडि व्यवसाय सञ्चालन गर्न ओनरले लगाएको लगानी छ, त्यो मध्येमा कुनै समयमा ओनर्सलाई चाहिँ एकदमै आफ्नो व्यक्तिगत कामको लागि चाहिँ आवश्यक पर्छ र उसले अगाडि हालेको त्यो क्यास अथवा गुड्स, एसेट्स जे पनि हालेको हुन्छ, त्यहाँबाट आवश्यक मात्रामा केही चिज झिक्छ भने त्यसलाई नै भनिन्छ हाम्रो ड्रोइङ भनेर। यसलाई तपाईँ इङ्ग्लिस मिडियममा हुनुहुन्छ भने इङ्ग्लिस मिडियममा पनि लेख्न सक्नुहुन्छ। Drawings are cash or assets withdrawn by the owner from the business for personal use भनेर लेख्न सक्नुहुन्छ। यसको मेन पोइन्ट्स भनेको चाहिँ ड्रोइङ भनेको चाहिँ ओनर्सले चाहिँ पर्सनल युजका लागि चाहिँ पैसा वा सामान निकाल्छ, यसलाई नै ड्रोइङ भनेर भनिन्छ। यसले चाहिँ हाम्रो क्यापिटललाई घटाउँछ। जुन चाहिँ ओनरले लगाएको अगाडिको क्यापिटल हुन्छ, त्यहीँबाट झिक्छ भने त पक्कै पनि क्यापिटल घट्छ। यो बिजनेसको चाहिँ एक्सपेन्सेस होइन, यो बिजनेसको एक्सपेन्सेस होइन, यो चाहिँ हाम्रो बिजनेसले गरेको भन्दा पनि ओनरले गरेको चिज हो। बिजनेस र ओनरलाई जहिले पनि फरक मानिन्छ। यो हाम्रो बिजनेस इन्टिटी कन्सेप्टले भन्छ कि ओनर र बिजनेस जहिले पनि फरक कुरा हो। सर्ट अनि इजी ट्रिक्समा के बुझ्नु भने ड्रोइङ भनेको ओनर्स विथड्रल, ओनरले चाहिँ कम्पनीबाट झिकेको क्यास अथवा कुनै गुड्स, एसेट्स भनेर बुझ्नुपर्छ। एक मिनटमा क्यापिटल अनि ड्रोइङलाई डिफ्रेन्समा बुझ्नुहुन्छ भने यो क्यापिटल भनेको ओनरले बिजनेसमा पैसा हालिन्छ, तर ड्रोइङ्समा चाहिँ ओनरले बिजनेसबाट पैसा निकाल्छ। जुन क्यापिटलमा चाहिँ ओनर्सहरूले इन्भेस्टमेन्ट गर्छ त्यो चाहिँ क्यापिटललाई बढाउँछ र ड्रोइङ्सले चाहिँ क्यापिटललाई घटाउँछ। त्यसपछि क्यापिटल भनेको बिजनेसको फन्ड बढाउँछ, ड्रोइङ चाहिँ पर्सनल युजका लागि निकालिन्छ। सुपर ट्रिक्समा के बुझ्नुहोस् भने क्यापिटल भनेको मनी इन हुन्छ, कुनै पनि कम्पनीमा मनी भित्र आउँछ र ड्रोइङ भनेको चाहिँ मनी आउट हुन्छ, यति बुझ्नुहोस्। अब यही बेसिक अकाउन्टिङ टर्मिनोलोजीलाई हामीले एपिसोड 14मा पनि योभन्दा नेक्स्ट एसेस सम्बन्धी चाहिँ हामीले त्यहाँ भिडियो बनाएको छु, त्यसलाई पनि गएर हेर्नुहोला। हस् त, आजको लागि यति नै गरौँ, धन्यवाद।